तुलसीपुर उपमहानगरपालिकाको अगुवाई तथा विभिन्न क्रियाशील सङ्घ संस्थाहरू, सामाजिक अभियान संयुक्त प्रयास तुलसीपुरमा विगत लामो समयदेखि सञ्चालनमा रहेको क्लिन तुलसीपुरको
अलिकति यो भन्नु।
187औं हप्ता भएको छ। हामी धेरै हप्ता पुर्याउँथ्यौँ। मैले त्यहाँ चाहिँ रेकर्ड हेरेँ अघि, अनौठो पनि लाग्यो। चैतको 4 गते हामी 86 हप्ता गरेको, आज श्रावण अध्यक्ष आदरणीय सामाजिक अभियन्ता नवराज लामिछानेज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। अतिथि आसन ग्रहणको लागि यो कार्यक्रमका अभियन्ता तुलसीपुर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष आदरणीय विमल रिजालज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। अतिथि आसन ग्रहणको लागि म इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख आदरणीय डिएसपी साहबलाई आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। अतिथि आसन ग्रहणको लागि म तुलसीपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष बिरु रावज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। उहाँको सम्पूर्ण इन्टायर टिमलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि म रोटरी क्लब एवं लायन्स क्लबका अध्यक्ष त्रिसिद्धेश्वरी प्रालीका अध्यक्ष आदरणीय सुरेश हमालज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु र उहाँको रोटरी र रोट्याकको सम्पूर्ण टिमलाई आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि म पूर्व प्रहरी सङ्गठनका कुशलबहादुर आलेज्यू लगायत सम्पूर्ण उहाँको इन्टायर टिमलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी हाम्रो आहा तुलसीपुर अभियानका सम्पूर्ण भाइहरूलाई एकमुष्ट रूपमा अतिथि आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। सामाजिक अभियन्ताहरू, यो कार्यक्रमका अभियन्ताहरू, त्यसै गरी बहादुर महतराज्यू लगायत सम्पूर्ण दरिवान डाङ्गीज्यू लगायत सम्पूर्णलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। पत्रकार महासङ्घ दाङका सदस्य नारायण भण्डारीज्यूको गरिमामय उपस्थिति रहेको छ। अतिथि आसन ग्रहणको लागि म महासङ्घका सदस्य नारायण भण्डारीज्यूलाई अनुरोध गर्छु। यो कार्यक्रममा सहभागिता जनाउनु हुने अन्य सम्पूर्ण महानुभावहरूलाई, सामाजिक अभियन्ताहरूलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्दछु। सम्पूर्ण वृक्षारोपणदेखि लिएर धेरै कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेका छौँ। म निवेदन गर्न चाहन्छु, अब पछिल्लो अवस्थामा कोभिड-19 का कारणले सोसियल डिस्टेन्स कायम गर्नुपर्ने र यो महामारी अझै पनि विद्यमान भएको कारणले हामीले त्यस्तो प्रकृतिको कार्यक्रम सञ्चालन गर्न सक्ने इन्भाइरोमेन्ट नभएको बेहोरा सबै उपस्थित शिष्ट विशिष्ट व्यक्तित्वहरूलाई निवेदन गर्दै हामीले सामूहिक रूपमा आजको कार्यक्रम गर्नेछौँ। अहिले यो कार्यक्रमको प्रारूप बारेमा कार्यक्रमका अध्यक्षले प्रकाश पार्नुहुनेछ भन्ने निवेदन गर्दै हामीले यो कार्यक्रममा मन्तव्य एकदमै कमै राख्छौँ। मन्तव्यवाला भएको बेहोरा जानकारी गराउँदै म यो कार्यक्रममा लामो समयको अन्तराल भएको कारणले संक्षिप्त मन्तव्यको लागि कार्यक्रमका अभियन्ता विमल रिजालज्यूलाई अनुरोध गर्छु। त्यसपछि कार्यक्रमका अध्यक्षज्यूले संक्षिप्त मन्तव्यसहित लाइनिङ दिनुहुनेछ र हामी हिँड्नेछौँ। यति भन्दै आफ्नो संक्षिप्त मन्तव्यको लागि विमल दाईलाई।
आजको अभियानको अध्यक्ष गर्नुभएका वातावरण सेक्टरका संयोजक वार्ड नम्बर 6 का आदरणीय अध्यक्षज्यू, डिएस साहब, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, रोटरी लायन्सका अध्यक्षज्यू, यो अभियानमा सहभागी सम्पूर्ण अग्रजहरू, सहकर्मी साथीहरू, उद्योग वाणिज्य सङ्घका साथीहरू, म सबैलाई स्वागत पनि गर्न चाहन्छु। वास्तवमा झरिन सरले भने जस्तै 11 गते लकडाउनकै दिनदेखि हाम्रो स्थगन भएको हो। आज पुनः यसको मोडेल थोरै चेन्ज गरेर फेरि सचेतना जगाउने हिसाबले र अलिकता मोनिटरिङ गर्ने हिसाबले महिनामा 2 पटक यो अभियानलाई निरन्तरता दिउँ भनेका छौँ। र कोभिडका कारणले आज यो मास्क वितरणदेखि लिएर स्वास्थ्यसँग रिलेटेड, कोभिडसँग रिलेटेड क्रियाकलापहरूमा जनतालाई, नागरिकलाई, विशेष गरी हाम्रा औद्योगिक व्यवसायीहरूलाई पनि सचेत गराउने हिसाबले यो कार्यक्रमलाई अगाडि बढाउँ भनेर सल्लाह भयो। त्यसै अनुसार यो आजको 187 हप्ताको कार्यक्रम अगाडि बढेको छ। यसलाई हामीले मोडेल चेन्ज गरेका छौँ। सरसफाइ होस्, पार्किङका कुरा हुन्, ट्राफिक व्यवस्थापनका कुरा हुन्, थुप्रै हामीसँग हाम्रो जीवनयापन गर्ने कुराहरूसँग रिलेटेड यावत कुराहरूलाई हामीले यो सरसफाइ अभियान सँगसँगै गाँसेर लगेका छौँ। त्यसैले आज कोभिडसँग रिलेटेड कुराहरू, स्वास्थ्यसँग रिलेटेड कुराहरूलाई अगाडि बढाउने हिसाबले आजको हप्ता अगाडि बढ्दैछ। यसमा जे जसरी सबैले समय व्यवस्थापन गरेर पाल्नु भएको छ, त्यसको लागि म आयोजकको तर्फबाट, उपमहानगरपालिकाको तर्फबाट सबैलाई आभार, धन्यवाद, स्वागत गर्दै मेरा भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रमका अभियन्ता आदरणीय विमल दाई, उपस्थित सम्पूर्ण महानुभावहरू। परिस्थिति गम्भीर भएको कारणले हामीले पनि यो फोटो सेसनलाई भोलि बिहान कमेन्ट आउँछ कि जस्तो लाग्छ मलाई।
धन्यवाद धरेनजी। आज तुलसीपुर, हाम्रो तुलसीपुर, राम्रो तुलसीपुर, ग्रिन तुलसीपुर, क्लिन तुलसीपुरको अभियानमा विविध कारणले भन्दा पनि कोभिडको कारणले हामीले स्थगन गरेका थियौँ र हाम्रो बिचमा छलफल भयो। आज यसलाई कन्टिन्यू दिउँ, मोडल अलिकति मोडल फरक गरौँ भन्ने हाम्रो सहमति भयो। सहमति भए पश्चात आज उपस्थित भयो। यस उपस्थितिमा यस अभियानको अभियन्ता आदरणीय विमल रिजालज्यू, उद्योग वाणिज्य सङ्घको अध्यक्ष बिरु रायत लगायत सम्पूर्ण उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू, इलाका प्रहरी कार्यालयका प्रमुख साहब, यसै गरी यस अभियानमा लाग्नुभएका महानुभावहरू, लायन्स क्लबका अध्यक्ष, यातायात व्यवसाय सङ्घका केन्द्रीय नेतृत्व श्री समाजज्यू, म सम्पूर्ण महानुभावहरूलाई म तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट आजको यो शुभ बिहानीमा सुरक्षित रहन, यो कोभिडबाट सेफ रहन र समाजलाई सचेत बनाउँदै आफू पनि हरेक कुरामा यो सुरक्षाको मापदण्ड पालना गर्नको लागि अगुवाई गरिदिनु हुन अनुरोध गर्दै, अपिल गर्दै म आजको शुभ बिहानीमा सबलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। मान्छेको हलमा स्टेक होल्डरको बिचमा छलफल गरेका छौँ। यो छलफलले हामी सरसफाइ अभियान निरन्तर छ, चाहे हाम्रो व्यक्तिगत सवालको सरसफाइ होस्, चाहे समुदायको, चाहे घरको, यो सरसफाइसँग जोडिएको सवाल अहिले कोभिड-19सँग पनि जोडिएको छ। यो सफाइ सँगसँगै हामीले सडक बढार्ने होइन, अब मान्छेलाई अवेरनेस गर्नुपर्छ र सम्भवतः अहिलेको सङ्क्रमणबाट बाँच्नु पनि पर्छ। यसको लागि सन्देश दिउँ। यो दिँदाखेरि हप्तामा अब सक्दैनौँ भने महिनामा दुईचोटि गरौँ, सिचुएसन के हुन्छ हेरौँला। त्यस दिनको निर्णयले प्रत्येक महिनाको 30 गते समय यही हो, स्थान यहीँबाट प्रारम्भ हुन्छ। मोडल त्यस दिन अगाडि इन्फर्मेसन गरिन्छ। यो तरिकाले आज हामी गर्दैछौँ। म यहाँहरूलाई बिना आजको दिनमा कसरी जाने भन्ने कुरा हाम्रो अनौपचारिक छलफल भयो, त्यसैलाई अहिले त्यही कार्यान्वयन गरौँ भन्ने मेरो अनुरोध गर्दै हामी यहाँबाट वीरेन चौकमा जान्छौँ। वीरेन चौकमा गइसकेपछि चार कुनामा चार क्षेत्रतिर बाँडिन्छौँ। हामीसँग लिडरसिप गर्दाखेरि आदरणीय सुरेश हमालज्यूले पूर्वतर्फको लिडरसिप गरिदिनुहुन्छ। मलाई धेरै टाढा जाँदै होला चोकबाट, मलाई लाग्छ बरुवा गाउँ र बरुवा गाउँको कुलो भन्छ, डुम्री 5 नम्बरको 6 नम्बर 5 नम्बर सिमानामा त्यहाँनिर हामी ह्यान्डल गर्छौँ। गलानतिर छिर्ने मान्छेहरू, यता छिर्ने मान्छेहरू। त्यसपछि पश्चिमतर्फ ख लाइनको चोक भन्ने हाम्रो एक स्टेप अगाडि जान्छौँ। त्यतातर्फ मलाई लाग्छ उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले नेतृत्व गरिदिनुहुन्छ। डेढ साहब त्यही चोकमा हुनुहुन्छ, उत्तरतर्फको आउने फ्लोलाई गाइड गर्नुहुन्छ। त्यसमा दक्षिणतर्फ नगरपालिकाको विपदको टिम दक्षिणतर्फ लाग्छ र बिपी चौकसम्म कोअर्डिनेसन गर्छ। आउने मान्छेहरूलाई हामी तपाईँले मास्क किन लाउनु भएन, मास्क किन बुझ्नु भएन अपिल गर्छौँ, अनुरोध गर्छौँ। सज्जन मान्छेले सरी, म शर्मिन्दा भएँ, म गर्छु भन्नुहुन्छ, उहाँलाई धन्यवाद।
Line in.
Tulsipur उपमहानगरपालिकाको अगुवाई तथा विभिन्न क्रियाशील सङ्घ संस्थाहरू, सामाजिक अभियान संयुक्त प्रयास तुलसीपुरमा विगत लामो समयदेखि सञ्चालनमा रहेको क्लिन तुलसीपुरको आज 187औं हप्ता भएको छ।
अलिकति यो भन्नु।
हामी धेरै हप्ता पुर्याउँथ्यौँ। मैले त्यहाँ चाहिँ रेकर्ड हेरेँ अघि, अनौठो पनि लाग्यो। चैतको 4 गते हामीले 86 हप्ता गरेको, आज श्रावण अध्यक्ष आदरणीय सामाजिक अभियन्ता नवराज लामिछानेज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। अतिथि आसन ग्रहणको लागि यो कार्यक्रमका अभियन्ता तुलसीपुर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष आदरणीय विमल रिजालज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। अतिथि आसन ग्रहणको लागि म इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख आदरणीय डिएसपी साहबलाई आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। अतिथि आसन ग्रहणको लागि म तुलसीपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष बिरु रावज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। उहाँको सम्पूर्ण इन्टायर टिमलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि म रोटरी क्लब एवं लायन्स क्लबका अध्यक्ष त्रिसिद्धेश्वरी प्रालीका अध्यक्ष आदरणीय सुरेश हमालज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु र उहाँको यातायातको टिमबाट आएको रोटरी र रोट्याकको सम्पूर्ण टिमलाई एकपल्ट आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु।
त्यसै गरी अतिथि आसन ग्रहणको लागि म पूर्व प्रहरी सङ्गठनका कुशलबहादुर आलेज्यू लगायत सम्पूर्ण उहाँको इन्टायर टिमलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी हाम्रो आहा तुलसीपुर अभियानका सम्पूर्ण भाइहरूलाई एकमुष्ट रूपमा अतिथि आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। सामाजिक अभियन्ताहरू, यो कार्यक्रमका अभियन्ताहरू, त्यसै गरी बहादुर महतराज्यू लगायत सम्पूर्ण दरिवान डाङ्गीज्यू लगायत सम्पूर्णलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। पत्रकार महासंघ दाङका सदस्य नारायण भण्डारीज्यूको गरिमामय उपस्थिति रहेको छ। अतिथि आसन ग्रहणको लागि म महासंघका सदस्य नारायण भण्डारीज्यूलाई अनुरोध गर्छु। यो कार्यक्रममा सहभागिता जनाउनु हुने अन्य सम्पूर्ण महानुभावहरूलाई, सामाजिक अभियन्ताहरूलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्दछु। सम्पूर्ण वृक्षारोपणदेखि लिएर धेरै कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेका छौँ। म निवेदन गर्न चाहन्छु, अब पछिल्लो अवस्थामा कोभिड-19 का कारणले सोसियल डिस्टेन्स कायम गर्नुपर्ने र यो महामारी अझै पनि विद्यमान भएको कारणले हामीले त्यस्तो प्रकृतिको कार्यक्रम सञ्चालन गर्न सक्ने इन्भाइरोमेन्ट नभएको बेहोरा सबै उपस्थित शिष्ट विशिष्ट व्यक्तित्वहरूलाई निवेदन गर्दै हामीले सामूहिक रूपमा आजको कार्यक्रम गर्नेछौँ। अहिले यो कार्यक्रमको प्रारूप बारेमा कार्यक्रमका अध्यक्षले प्रकाश पार्नुहुनेछ भन्ने निवेदन गर्दै हामीले यो कार्यक्रममा मन्तव्य एकदमै कमै राख्छौँ। मन्तव्यवाला बेहोरा जानकारी गराउँदै म यो कार्यक्रममा लामो समयको अन्तराल भएको कारणले संक्षिप्त मन्तव्यको लागि कार्यक्रमका अभियन्ता विमल रिजालज्यूलाई अनुरोध गर्छु। त्यसपछि कार्यक्रमका अध्यक्षज्यूले संक्षिप्त मन्तव्यसहित लाइनिङ दिनुहुनेछ र हामी हिँड्नेछौँ। यति भन्दै आफ्नो संक्षिप्त मन्तव्यको लागि विमल दाईलाई
आजको अभियानको अध्यक्ष गर्नुभएका वातावरण सेक्टरका संयोजक वार्ड नम्बर 6 का आदरणीय अध्यक्षज्यू, डी साहब, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, रोटरी लायन्सका अध्यक्षज्यू, यो अभियानमा सहभागी सम्पूर्ण अग्रजहरू, सहपक्षी साथीहरू, उद्योग वाणिज्य सङ्घका साथीहरू, म सबैलाई स्वागत पनि गर्न चाहन्छु। वास्तवमा झरेन सरले भने जस्तै 11 गते लकडाउनकै दिनदेखि हाम्रो स्थगन भएको हो। आज पुनः यसको मोडेल थोरै चेन्ज गरेर फेरि सचेतना जगाउने हिसाबले र अलिकता मोनिटरिङ गर्ने हिसाबले महिनामा 2 पटक यो अभियानलाई निरन्तरता दिउँ भनेका छौँ। र कोभिडका कारणले आज यो मास्क वितरणदेखि लिएर स्वास्थ्यसँग रिलेटेड, कोभिडसँग रिलेटेड क्रियाकलापहरूमा जनतालाई, नागरिकलाई, विशेष गरी हाम्रा उद्योगिक व्यवसायीहरूलाई पनि सचेत गराउने हिसाबले यो कार्यक्रमलाई अगाडि बढाउँ भनेर सल्लाह भयो। त्यसै अनुसार यो आजको 187 हप्ताको कार्यक्रम अगाडि बढेको छ। यसलाई हामीले मोडेल चेन्ज गरेका छौँ। सरसफाइ होस्, पार्किङका कुरा हुन्, ट्राफिक व्यवस्थापनका कुरा हुन्, थुप्रै हामीसँग हाम्रो जीवनयापन गर्ने कुराहरूसँग रिलेटेड यावत कुराहरूलाई हामीले यो सरसफाइ अभियान सँगसँगै गाँसेर लगाएका छौँ। त्यसैले आज कोभिडसँग रिलेटेड कुराहरू, स्वास्थ्यसँग रिलेटेड कुराहरूलाई अगाडि बढाउने हिसाबले आजको हप्ता अगाडि बढ्दैछ। यसमा जे जसरी सबैले समय व्यवस्थापन गरेर पाल्नु भएको छ, त्यसको लागि म आयोजकको तर्फबाट, उपमहानगरपालिकाको तर्फबाट सबैलाई आभार, धन्यवाद, स्वागत गर्दै मेरा भनाइहरू अन्त्य गर्ने अनुरोध चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रमका अभियन्ता आदरणीय विमल दाई, उपस्थित सम्पूर्ण महानुभावहरू। परिस्थिति गम्भीर भएको कारणले हामीले पनि यो फोटो सेसनलाई भोलि बिहान कमेन्ट आउँछ कि जस्तो लाग्छ मलाई।
धन्यवाद धरेनजी। आज तुलसीपुर, हाम्रो तुलसीपुर, राम्रो तुलसीपुर, ग्रिन तुलसीपुर, क्लिन तुलसीपुरको अभियानमा विविध कारणले भन्दा पनि कोभिडको कारणले हामीले स्थगन गरेका थियौँ। र हाम्रो बिचमा छलफल भयो, आज यसलाई कन्टिन्यू दिउँ, मोडल अलिकति मोडल फरक गरौँ भन्ने हाम्रो सहमति भयो। सहमति भए पश्चात आज उपस्थित भएका छौँ। आज यस उपस्थितिमा यस अभियानको अभियन्ता आदरणीय विमल रिजालज्यू, उद्योग वाणिज्य सङ्घको अध्यक्ष बिरु रायत लगायत सम्पूर्ण उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू, इलाका प्रहरी कार्यालयका प्रमुख साहब, यसै गरी यस अभियानमा लाग्नुभएका महानुभावहरू, लायन्स क्लबका अध्यक्ष, यातायात व्यवसायी सङ्घका केन्द्रीय नेतृत्व श्री समालज्यू, म सम्पूर्ण महानुभावहरूलाई म तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट आजको यो शुभ बिहानीमा सुरक्षित रहन, यो कोभिडबाट सेफ रहन र समाजलाई सचेत बनाउँदै आफू पनि हरेक कुरामा यो सुरक्षाको मापदण्ड पालना गर्नको लागि अगुवाई गरिदिनु हुन अनुरोध गर्दै, अपिल गर्दै म आजको शुभ बिहानीमा सबलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। सङ्घको हलमा स्टेक होल्डरको बिचमा छलफल गरेका छौँ।
यो छलफलले हामी सरसफाइ अभियान निरन्तर छ, चाहे हाम्रो व्यक्तिगत सवालको सरसफाइ होस्, चाहे समुदायको, चाहे घरको, यो सरसफाइसँग जोडिएको सवाल अहिले कोभिड-19सँग पनि जोडिएको छ। यो सफाइ सँगसँगै हामीले सडक बढार्ने होइन, अब मान्छेलाई अवेरनेस गर्नुपर्छ र सम्भवतः अहिलेको सङ्क्रमणबाट बाँच्नु पनि पर्छ। यसको लागि सन्देश दिउँ। यो दिँदाखेरि हप्तामा अब सक्दैनौँ भने महिनामा दुईचोटि गरौँ, सिचुएसन के हुन्छ हेरौँला। त्यस दिनको निर्णयले प्रत्येक महिनाको 30 गते समय यही हो, स्थान यहीँबाट प्रारम्भ हुन्छ। मोडल त्यस दिन अगाडि इन्फर्मेसन गरिन्छ। यो तरिकाले आज हामी गर्दैछौँ। म यहाँहरूलाई बिना आजको दिनमा कसरी जाने भन्ने कुरा हाम्रो अनौपचारिक छलफल भयो, त्यसैलाई अहिले त्यही कार्यान्वयन गरौँ भन्ने मेरो अनुरोध गर्दै हामी यहाँबाट वीरेन चौकमा जान्छौँ। वीरेन चौकमा गइसकेपछि चार कुनामा चार क्षेत्रतिर बाँडिन्छौँ। हामीसँग लिडरसिप गर्दाखेरि आदरणीय सुरेश हमालज्यूले पूर्वतर्फको लिडरसिप गरिदिनुहुन्छ। मलाई धेरै टाढा जाँदै होला चोकबाट, मलाई लाग्छ बरुवा गाउँ र बरुवा गाउँको कुलो भन्छ, डुम्री 5 नम्बरको 6 नम्बर 5 नम्बर सिमानामा त्यहाँनिर हामी ह्यान्डल गर्छौँ। गलाइनतिर छिर्ने मान्छेहरू, यता छिर्ने मान्छेहरू। त्यसपछि पश्चिमतर्फ ख लाइनको चोक भन्ने हाम्रो एक स्टेप अगाडि जान्छौँ। त्यतातर्फ मलाई लाग्छ उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले नेतृत्व गरिदिनुहुन्छ। डेस साहब त्यही चोकमा हुनुहुन्छ, उत्तरतर्फको आउने फ्लोलाई गाइड गर्नुहुन्छ। त्यसमा दक्षिणतर्फ नगरपालिकाको विपदको टिम दक्षिणतर्फ लाग्छ र बिपी चौकसम्म कोअर्डिनेसन गर्छ। आउने मान्छेहरूलाई हामी तपाईँले मास्क किन लाउनु भएन, मास्क किन बुझ्नु भएन अपिल गर्छौँ, अनुरोध गर्छौँ। सज्जन मान्छेले सरी, म शर्मिन्दा भएँ, म गर्छु भन्नुहुन्छ, उहाँलाई धन्यवाद।
अभियानकर्मी साथीहरू, मैले लामो सम्बोधन गरिनँ। यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म अलिकति ढिला भयो, आज त्यति सन्चो पनि छैन, मेरो यो खुट्टाले त्यति गाह्रो बनाएको हुनाले म अलिकति ढिला भएँ। यहाँहरू सबैले जुन उद्योग वाणिज्य सङ्घ, नेपाल प्रहरी, रोटरी आहा अभियान, रोटर्याक्ट होइन, उद्योग वाणिज्य सङ्घ सबै साथीहरू, व्यवसायीहरू, पूर्व प्रहरीदेखि सबै साथीहरूको जुन सक्रियतापूर्वक हामी यसमा जुटेका छौँ। नवराजजीलाई धेरै धेरै धन्यवाद छ। कार्यालयको तर्फबाट समन्वय गरेर के गर्ने भन्ने हिजो कुरा भएको थियो, विरोधीसँग सल्लाह हुँदाखेरि यो अभियान चलाउँ भन्यौँ। अहिले खास गरिकन कोरोनाको महामारीको अवस्था के हो भने तुलसीपुरभित्र हामी अहिलेसम्म त्यति समुदाय स्तरमा पुगिसकेको छैन। आर्मी ब्यारेकमा भएको त्यहीँभित्र कन्ट्याक्ट ट्रेसिङमा आएको मान्छेहरू हो र अरूहरूको हामीले अस्ति कन्ट्याक्ट ट्रेसिङमा भएकाहरूको त्यही स्वाब लिएका छौँ। सम्भवतः भोलिसम्म त्यसको रिजल्ट आउँछ होला। त्यो हुँदाखेरि हामीलाई अवस्था के हो भन्ने थाहा हुन्छ। योभन्दा अगाडि हामीले 200 भन्दा बढीको चाहिँ जुन परीक्षण गऱ्यौँ त्यसबाट हामीमा देखिएन, त्यसले गर्दाखेरि हामी ठिकै छौँ। तर जोखिम अहिले के छ भने हिजो पनि इन्डियाबाट थुप्रै साथीहरू आइरहनु भएको छ, काठमाडौँदेखि अथवा चाहिँ नेपालगञ्जदेखि अरू ठाउँहरूबाट आएको हुनाले त्यो जोखिमको डर हामीसँग रहिरहेछ। त्यसैले यसबाट बस्ने भनेको एउटै मात्रै उपाय के हो भने सङ्क्रमितको शङ्कामा लागेको व्यक्ति चाहिँ आइसोलेसनमा बस्ने, क्वारेन्टाइनमा बस्ने र अरू उहाँहरूबाट बस्नका लागि चाहिँ मास्क चाहिँ अनिवार्य प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, सामाजिक दूरी प्रयोग गर्ने र सचेतना अपनाउने र आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने बाहेक यसको कुनै अरू उपाय छैन। त्यसैले आजको दिनलाई विशेष गरिकन यो अभियानबाट जुन हामीले हरिया त्यो ग्रिन तुलसीपुर, क्लिन तुलसीपुर आहा अभियानको तर्फबाट आम जनतालाई मास्क प्रयोग गर्ने कुरालाई चाहिँ सचेततापूर्वक लगाउँ, सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर प्रयोग गर्ने कुरालाई पनि ल्याउँ र यो कोरोनाको जुन जोखिम छ त्यसलाई नियन्त्रण गरौँ, सँगसँगै अभियानमा पनि लागौँ। यहाँ सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले लामो कुरा भनिनँ, यो अभियानको शुभकामना मैले व्यक्त गर्दै मेरो अहिले नै अर्को फेरि मिटिङ छ, त्यो हुनाले म मिटिङमा हुनाले यसको बाँकी अगुवाई हाम्रो कार्यालयको तर्फबाट, महानगरको तर्फबाट नवराजजी हुनुहुन्छ, बाँकी उद्योग वाणिज्य सङ्घका सबै साथीहरू तपाईँहरू सहभागी भइदिनु होला भन्ने अनुरोध गर्दै शुभकामना सहित मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। र प्रारम्भ भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद।
गर्नुहुनेछ भन्ने कुरा हामी।
अपेक्षा गरेका छौँ। इलाका प्रहरी कार्यालय तुलसीपुर दाङ, तुलसीपुर उपमहानगरपालिकाको कार्यालय तुलसीपुर दाङ, तुलसीपुर उद्योग वाणिज्य सङ्घको कार्यालय तुलसीपुर दाङ र सामुदायिक प्रहरीको कार्यालय तुलसीपुर दाङको तर्फबाट एकमुष्ट रूपमा यहाँहरूलाई आग्रह र अनुरोध गरिरहेका छौँ। हाम्रो यस आग्रह र अनुरोधलाई कुनै करकाप र दबाब नगरी स्वतःस्फूर्त रूपमा तपाईँहरूले अविलम्ब रूपमा पालना गर्नुहुनेछ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। तपाईँको साथ र सहयोगको रूपमा हामी सबैलाई आग्रह र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
भइहाल्छ, यहीँ अडिनुहोस्, यहाँ आएकोलाई दिनु। तपाईँले चाहिँ मास्क लगाएर हिँड्ने हो है, आफै किनेर लगाउने हिँड्ने हो। हो, हेलो, मास्क लगाउनुहोस्, लगाउनु लगाउनु, होइन लगाउनुहोस्, होइन छ उहाँले लगाउनुहोस् क्या, नदिनुहोस्, तपाईँ नदिनुहोस्, उहाँले आफ्नो लगाउनुहोस् भन्नुहोस् क्या, आफ्नो लगाउनु, आफ्नो लगाउनुहोस् भन्नु। मास्क छैन, यहाँ दिनुहोस्, यहाँलाई दिनुहोस्, मास्क लगाउने गर्नुहोस् है बहिनी। हाम्रो शरणजीले चाहिँ आज गर्ने हो।
गर्नको लागि रोटरी क्लबका अध्यक्षज्यूलाई हार्दिक।
धन्यवाद। सर्वप्रथम त यहाँ उपस्थित तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 6 का हाम्रा आदरणीय अध्यक्ष मेयर ध्रुव नवाज लामिछानेज्यू, ग्रिन तुलसीपुर क्लिन तुलसीपुरका अभियन्ता, हामी सबैका आइडल तुलसीपुर बाइङ सङ्घका पूर्व अध्यक्ष विमल रिजालज्यू, लायन्स क्लबका पूर्व अध्यक्ष एकी केसीज्यू र हाम्रो रोट्र्याक नेपाल, रोटरी नेपाल 2019का तथा विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, आहा अभियानका भाइहरू र आहा अभियानमा जति पनि।
कार्यक्रम समापन भइसक्यो है भैया। ल।